अनि यो मान्छेहरूलाई के भएको अहिले? अब अजातमा गए, बाहुनको छोरी अजातमा गरे, आमाले क्रिया गरिछिन्, बुद्धि कतातिर गएछन् हौ? अनि त्यही दमाई डक्टर भयो भने त तिमीलाई बिरामी पर्दा जचाउनु त दमाई नै सुई घोप्नु आउनुपर्छ त। ए दमाई हो त नजा भन्नु मिलेन त। दमाईले सिलाएको लुगा किन लाउनु, जिउमा टाँस्नु? कामीले बनाएको सुन किन यो नाक मुखले झुन्याउनु? तिम्रो बुद्धि कता गयो? तिम्रो कोही बाहिरबाट केटो आएर अब तिम्रो छोरीलाई लगेको भए त त्यहाँ जातभात हुँदैन त। अनि के भनेर चाहिँ त्यति साह्रो क्रियै गर्नु आमा भएर? अब माया प्रेममा फसेर गर्यो होला। अब छोरीले पनि त्यति साह्रो अब आमा बाउ बुझेर मार्का गर्दा हुन्थ्यो, तर जातभात भनेको त केही होइन। अब धनी गरिब छुट्यो कि के भयो कि, धनी डक्टर भएको भए त केही हुँदैन थियो होला, दमाई भए पनि है। अब मान्छे छ नि त, बाहिरको एउटा खैरे आएर, बाहिरको मान्छे आएर यसो बिहा गर्यो भने त ओहो विदेशी आएछ मेरो ज्वाइँ भनेर गाउँै हल्ला हुन्थ्यो होला। ए नबुझी नगर्नु क्या, अति नगर्नु नगर्नु। अब कहिलेकाहीँ यस्तो भयो दुःख त लाग्छ, आफूले जन्म दिएको कर्म दिएको संस्कार छोड्दा के छोड्दा कसो गर्दा के हुँदा अब त्यस्तो त लाग्छ। अझै पनि हाम्रो यो मनमा तुसारो रोपिराखेको छ नि त, जग जरा सकिएको छैन नि त। अब देश विदेशतिर पो जातभात भनेको हुँदैन, धनी गरिब हुँदैन, मन मिल्यो भने गरौँ, मन मिलेन भने तिमी र म आफ्नो व्यवहार गरौँ भन्ने हुन्छ। अब हाम्रो काहीँ काहीँमा त ए माया प्रेममा फसेपछि छुट्नै नहुने, छुटेपछि हामी अब सुसाइडै गर्ने, हाम्रो के नै हुन्छ भन्ने भावना छ नि त, अझै हटेको छैन नि त। अब बाहिर विदेश हुँदी त 5 वर्ष बस्छन्, लिभिङ टुगेदर भन्छन्, तिम्रो र मेरो कुरा मिलेन छुट्यौँ है भन्छन्, ल तिमी पनि आफ्नो बोयफ्रेन्डसँग जाऊ, म पनि गर्लफ्रेन्ड जान्छु भन्छन्, अर्को बिहा गर्छन्, अनि साथी साथी बन्यो भन्छन्। अब त्यस्तो हुँदैन, अलिक ओपन हार्ट ओपन माइन्ड भइसकेको छैन नि त अहिले, अब अलिक बाँकी नै छ। त्यस्तोमा अब अलिकति छोरीले पनि जान्नु, आमाले पनि जान्नु, समाजले पनि जान्नुपर्छ। केही होइन, यति साह्रो चाहिँ गर्नु पर्दैन थियो। अहिले त्यही ज्वाइँ बाहिरबाट त्यही कुनै विदेशी मान्छे आएर त्यो छोरी गयो भने त ओहो भन्थ्यो होला, कहीँ जातभात हुन्छ त्यो? ल बुझ्नु है बुझ्नु। अब बिरामी पर्दा दमाई डक्टर आयो भने मलाई नछु भन्नु,